मलाई सबभन्दा ठुलो कुरो कुमार कहाँ छ? कुमार मैले गनेको छु 26वटा छ, 26वटामा आएन भने त्यो ढाड सिक्छु पहिले सुरु। यहाँ सब भाइहरू चाहिँ एकदम अघि नै मैले thanks दिइसकेँ होइन। अब नम्बर सुन्दा
दाइ तपाईँले बोल्नु भएको छ यहाँ 26वटा छ, 50वटामा भिडियो आउँछ र।
सब ल त्यो भयो भने त अनि गर्नै पऱ्यो नि।
भिडियो आउँछ ल। 26 दुना 52 नै आउँछ।
होइन त केटा हो?
मैले यसको डाइरेक्टर चाहिँ राजु हो भने जस्तै यसको डाइरेक्टर कुमार हो, मलाई थाहा छ।
आयो। ओके, फर्स्ट अफ अल सबैजनालाई सम्पूर्ण मिडियामा धेरै धेरै स्वागत छ र नम्बरी सुनको लागि पनि धेरै धेरै बधाई पनि शुभकामना पनि छ होइन। सबभन्दा सुरुमा सरोज दाईबाटै जान्छु म है। कति धेरै कुराहरू अब अघि पनि हुन्छ नि, सबसँग कुरा गरिरहनु भएको थियो होइन।
यो पनि राम्रो।
धेरै वर्ष पछाडिको संयोगहरूको कुराहरू आइरहेको थियो होइन। त्यो यसो सम्झिँदाखेरि हुन्छ नि, चलचित्रलाई नै लिएर हेर्ने भने चाहिँ पहिलाको चलचित्र नम्बरी सुन कि अहिलेको चलचित्र नम्बरी सुन, त्यो
दुइटै नम्बरी सुन, किनभने समय समयमा समयले जे मागेको छ त्यो हामीले दिइरहेका छौँ। त्यसकारण पहिलाको राम्रो अथवा पछिको नराम्रो अथवा पहिलाको राम्रो, यो समयको राम्रो पहिलाको नराम्रो भन्ने होइन। यति मात्रै हो कि यो चलचित्र क्षेत्रलाई यहाँसम्म पुर्याउन हामीले गोरेटो चाहिँ खनेको हो। त्यही गोरेटोमा आज नेपाली चलचित्र एकदम बिस्तारै पिच भएर स्मुथली कुद्न थालेको छ, जुन खुसी लाग्छ। त्यही हो, नम्बरी सुन दुइटै हो।
सो सरलाई पनि सोधिहालौँ है, हजुरलाई पनि त्यही नै प्रश्न, पहिलाको चलचित्रहरू नम्बरी सुन थियो, अहिलेको चलचित्रहरू चाहिँ?
मलाई सबभन्दा ठुलो कुरो कुमार कहाँ छ? कुमार मैले गनेको छु 26वटा छ, 26वटामा आएन भने त्यो ढाड सिक्छु पहिले सुरु। यहाँ सब भाइहरू चाहिँ एकदम अघि नै मैले thanks दिइसकेँ होइन। अब नम्बर सुन्दा
दाइ तपाईँले बोल्नु भएको छ यहाँ 26वटा छ, 50वटामा भिडियो आउँछ र।
सब ल त्यो भयो भने त अनि गर्नै पऱ्यो नि।
भिडियो आउँछ ल। 26 दुना 52 नै आउँछ।
होइन त केटा हो?
मैले यसको डाइरेक्टर चाहिँ राजु हो भने जस्तै यसको डाइरेक्टर कुमार हो, मलाई थाहा छ।
आयो।
त्यो मेरो भाइ पनि हो होइन। अब अगाडि पछाडि के हो त, उमेर गइरहेछ, सबै उही हो, खाने हातले नै हो होइन, हान्ने लातले नै हो, सबै चिज यही फिल्ममा छ है। त्यही भएर अब सबभन्दा ठुलो कुरा चाहिँ मैले चाहिँ सरोज अमेरिका बसे पनि मैले धेरैपल्ट इन्टरभ्यूमा भर्सटाइल आर्टिस्ट मेरो चाहिँ पिरियडमा चाहिँ होइन, अब हिरोदेखि नै खेल्दै आएको हामीले सँगसँगै हो, भर्सटाइल आर्टिस्ट भनेर होइन। अब उहाँको अभिनय भन्ने कुरै भएन फेरि होइन। अर्को अब गौरव छ, फेरि गौरवको ड्याडसँग त हामी काम गरेर हिँडेको, म एकदम दाइ भन्छ हामी एकदम होइन। अब गौरव छ यहाँ सब एक सा एक धुरन्धर छ, फेरि पिक्चर त त्यसै पनि राम्रो भइहाल्छ नि। अगाडि पछाडि होइन। अब बहिनी पहिला पहिला चाहिँ बहिनीको चाहिँ मुवा बुवाले हेर्थ्यो, अब बहिनीहरूले यो हेर्ने यो फिल्म नम्बर सुन होइन त। ओके, मैले अलि कुमारलाई त्यो व्यङ्ग हानेको हो। मलाई विश्वास छ सबैले राम्रो चाहिँ ब्रोडकास्ट गरिदिन्छ यो चाहिँ, किनभने because of चाहिँ हाम्रो नारायण छ नि, नारायण मेरो मैले भने हाम्रो स्ट्रगलदेखि नै हेटौँडादेखि हामी त भनौँ न त्यो आएको उसको ड्रिम हो, उसलाई निराश चाहिँ नहोस् भन्न खोजेको। यो बेलामा चाहिँ सबै मिडियाले सपोर्ट गरिदियो भने हिरोहरूले गर्ने त अघि देखिहाल्यो, कमर्सियल मुभी बनेको छ होइन। त्यहाँ सबैलाई चाहिँ म के अनुरोध गर्छु भने यसलाई एकदम चाहिँ अझ हाइलाइट गर्ने अब हातमा छ, गरेन भने चट हुन्छ, ऊ फेरि अर्को फिल्म बनाउँदैन, गऱ्यो भने हाइलाइट हुन्छ। यही हो म भन्छु। पहिला र अगाडि फिल्म दामी छ।
गौरवजी, अब के अरे बधाई त दिनुपर्ने समय त उहिले गइसकेकै हो होइन। सामाजिक सञ्जालमा धेरै बधाईहरू त पाइयो है। नम्बरी सुन चाहिँ कतिको किनियो त्यो बेलामा त्यो बुझौँ न, कति पैसा खर्च हुँदो रहेछ?
खर्च हुँदो रहेछ कति भन्ने कुरा तपाईँलाई थाहा छँदैछ, बढाइ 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 छ होइन। दाइले आएर बल्ल मात्रै अफर राख्नुभयो, अलिक त्यतिखेर राख्नु भएको थिएन, नत्र त्यतिखेर अफरमा केही हुन्थ्यो कि। तर होइन, यो त सुनको भाउ के अनुसारले आकाशिरहेको छ भने त सबैलाई थाहा भएको कुरा हो होइन। महँगै भयो, अब कति भन्ने कुरा त नभए।
सो विशेष गरी हाम्रो नेपाली चलन चल्तीमा चाहिँ के छ भने बाहिर वेस्टर्न कल्चरमा हेर्ने हो भने चाहिँ खासै सुनहरूलाई चाहिँ विवाहको समयमा पनि या फेरि कुनै पनि फेस्टिभलमा चाहिँ त्यति धेरै महत्त्व दिइँदैन क्या होइन। तर हाम्रोमा चाहिँ जेमा पनि के सुनै सुन चाहिने होइन। यो सुनको भ्यालु नेपालमा मात्र किन धेरै इम्पोर्टेन्स होला या फिर हुन्छ नि किन्नु नपर्ने पनि ऋण लिई लिई किनिरहनु भएको हुन्छ। यो सिचुएसनलाई चाहिँ एज एन एक्टर होइन कसरी देख्नु भएको छ यो कुरालाई चाहिँ?
म पर्सनली म आफै पनि त्यस्तो धेरै सुनको शौकिन मान्छे चाहिँ होइन म।
होइन। म खासै मैले सायद बिहा गरिसकेपछि लगाएको भने यति मात्रै अहिलेसम्म लाइफमा मैले लगाएको यही हो, नत्र म पहिला खासै त्यस्तो सुन लाउने मान्छे पनि होइन। सायद अब यो अहिले आएर होइन, पहिलेदेखि एक खालको हाम्रो अब कल्चरै त्यही हुँदै आएको भएर उनीहरूले मान्छे त्यही फलो गरेर आएको जस्तो मात्र लाग्छ होइन। तर अहिले आएर चाहिँ अब त्यो दिनै पर्छ, यति हुनै पर्छ भन्ने त्यस्तो खालको छ जस्तो लाग्दैन मलाई आजकल चाहिँ है। यो एउटा एक खालको हजुरको होइन कल्चर भएर त्यही फलो गरे मात्रै हो,
कल्चर हो, अलिकति हामी सो अफ गर्नमा विश्वास गर्छौँ। यो सो अफ गर्ने एउटा राम्रो माध्यम भएको छ सुन।
टाइम हो त्यो बेला।
जति सुन लगायो त्यति धनी, त्यति समृद्ध भन्ने भनिन्छ। त्यसको मतलब त ऊ र म त नेपालको कङ्काल भन्ने हुन्छ। यी आधा तोलाको सुन लाउनु छ, मेरो जिन्दगीमा मेरो सुन भनेको यति मात्रै हो मसँग। तर एनिवे सुनको कुरा त्यस्तै हो। जहाँसम्म यो नम्बरी सुनको कुरा छ नि, यसले यो सिनेमाले सुनको उत्खनन कसरी भयो नेपालमा, यसको इतिहास पनि बोकेको छ। यो हामीले फाइट खेल्ने, डायलग बोल्ने मात्रै छैन यसमा। त्यसले गर्दाखेरि यसरी सुनको चर्चा भइरहेछ। तपाईँले नै प्रश्न गर्नुभयो किन लाउँछन्, कसो लाउँछन्, तर यसको उत्खनन कसरी भयो नेपालमा, यसको युज कसरी सुरु भयो, कसरी यसको इतिहास छ यसमा। अहिले जस्तै अहिले हाम्रो प्रड्युसर ज्वेलरी सप उहाँको नेपालको 8-10 ठाउँमा छ, तर यो सिनेमामा चाहिँ नि गाउँ गाउँमा गएर त्यो बाँडाहरूले सुनको काम कसरी गर्थे त्यो एउटा इतिहास पनि बोकेको हुनाले त्यो पक्ष पनि मलाई यो सिनेमाको मन परेको हो। मलाई त्यो एउटा सुन त लगाइन्छ, तर यसको उत्पत्ति कसरी भयो, कसरी उत्खनन भयो, के थियो इतिहास भन्ने कुरा त्यो सिनेमा हेरेपछि थाहा हुन्छ।
बुद्धि दाइ, तपाईँलाई म खासमा मान्छेले छेक्नु भएको छ, तपाईँ गइसक्नु भन्ने सोचिरहेको रहेछु कि मैले।
हजुर, सोचहरू गलत हुन सक्छन् तर
म मेरो गल्ती दाजु, मेरो गल्ती है।
त्यसो माफ मलाई।
ओके दाइ, सुनमा ट्याक्स लाग्दो रहेछ कि रहेन रहेछ? सुनमा ट्याक्स लाग्छ है।
सुन्नु नि लाग्छ नि, हरेक चिजमा लाग्छ।
अस्ति यो ट्याक्सको प्रश्नको कारणले गर्दा मैले फेरि सोधिहालेँ कि जस्तै तपाईँको हुन्छ नि, अब हामीले बारम्बार भनिरहने कुराहरू त त्यही नै हो नि त होइन, के अरे रोलमा अलिकति डिफ्रेन्स किन आएन, किन भइरहेको छैन भनेर होइन। तर तपाईँ चाहिँ हुन्छ नि फिल्म क्षेत्रको लागि सायद नम्बरी सुन कलाकार भनेर भन्दा पनि फरक नपर्ला है, जहाँ पनि त्यो सुनको चमक दिइहाल्नुहुन्छ है।
ओहो,
तपाईँ चाहिँ आफूलाई आफूलाई कुन दर्जामा राख्नु भएको छ त्यो बुझ्नु न एकछिन।
त्यो दर्जै राख्ने खालको चाहिँ बनेको छैन। म एउटा मिले जति भ्याए जति मन परे जति काम गर्दै जाने हो। पछि फुर्सदमा त्यसको विवेचना गरौँला, क्याटेगोरी बनाउँला, ओहो यो नगरी पनि हुने रहेछ, यो गर्नुपर्ने खालको रहेछ, यो चाहिँ मैले राम्रो गरेछु भनेर चर्चा गरौँला। अहिले चाहिँ भ्याएसम्म गरौँ भन्ने लोभले गर्दा मैले फटाफट गरेर आफ्नो कामको हिसाबमा आफूलाई मनपर्ने क्यारेक्टरमा चाहिँ यसरी गरौँ न र यसलाई चाहिँ यदि म भइदिएको भए यसरी गर्थेँ होला भन्ने एङ्गल लाएर सकेसम्म आफूलाई त्यो कथाभरिमा अलिकति जस्टिफाई ए भन्ने चाहिँ अलिकति लोभ राखेर काम गर्ने चाहिँ कोसिस हुन्छ। अनि हजुर हजुर त्यति हो।
ओके, सो जस्तो हामीले न्युजहरू सुन्छौँ नि त, कलाकार पनि सुनको भाउ जस्तै बढिरहनु भएको हुन्छ होइन, उहाँहरूको पारिश्रमिक पनि बढिरहेको हुन्छ होइन। तपाईँले चाहिँ आफूलाई आफूलाई कुन धातुमा राख्नु भएको छ त्यो बुझ्नु न विशेष गरी, पारिश्रमिक बढिरहेको छ कि छैन?
म त ढुङ्गा धातुमा पर्छ होइन। अझ पहिला त काठमा थियो, काठको पनि वृद्धि भएर अहिले ढुङ्गामा झरेको छु। ढुङ्गाको पनि अलिकति मूल्य त समयअनुसार परिवर्तन भइरहन्छ। तरकारीको भाउ बढ्ने बित्तिकै त हामीले पनि किन्न जाने त कलाकारले पनि तरकारी नै किन्न जाने हो। त्यसकारण समयअनुसार वृद्धि भएको हो। त्यसमा आत्तिनुपर्ने, छक्कै पर्नुपर्ने, आरिसै गर्नुपर्ने खालको छैन।
छैन।
कि कसो भन्नु त दिनुभएको छ त्यस्तो? ए ओके भयो, मेरो ओके भइसक्यो है।
ओके, सो तपाईँ के भन्न चाहनुहुन्छ चलचित्र,
ए हो, ओके हो।
तपाईँ के भन्न चाहनुहुन्छ चलचित्र लिएर विशेष गरी होइन, दर्शकहरूको रोजाइमा पर्ला कि नपर्ला चलचित्र विशेष गरी?
यस्तो हुन्छ, अहिलेको दर्शकहरू जो हुनुहुन्छ उहाँहरू हामी मेकरहरूभन्दा पनि धेरै फरवार्ड हुनुहुन्छ, हामीले भन्दा धेरै अगाडि उहाँहरूले सोच्नुहुन्छ। यदि सिनेमाका कन्टेन्टले उहाँहरूको मनलाई एउटा मात्रै कुराले छुन सक्यो भने पनि मलाई लाग्छ सिनेमा सबैको प्यारो हुनसक्छ। धेरै स्टार लिएर पनि सिनेमा गरेँ मैले, नर्मल सिनेमा पनि गरेँ, सबै खाले अनुभवहरूबाट चाहिँ मैले चाहिँ के बुझेँ भने कन्टेन्ट बलियो हुनुपर्छ, मजाले दर्शकको मन जित्न सक्छ।
सो नारायणजी, अलिकति बिचमा सुनिदिने मान्छेलाई अलिक बिचमै राख्नु न एकचोटि है।
आउनुहोस्।
हजुर नमस्कार।
ओके, यति धेरै सुन बाँडिरहनु भएको छ है, बढी भएर त होइन नि?
होइन, अहिले चाहिँ मैले चाहिँ यो सुन किन बाँडेँ भन्नु होला, अहिले सुनको भाउ अत्याधिक बढिरहेछ। आउँदै गरेको तिजलाई पनि यसो केही सहयोग होस् चेलीबेटीहरूलाई, दिदीबहिनीहरूलाई भनेर यो चाहिँ नम्बरी सुन हेर्न आउने दिदीबहिनीहरूलाई केही सहयोग होस् भनेर। आखिरी मुभी त हेर्नु परि नै हाल्छ होइन, सबैले मुभी त हेरिहाल्नुहुन्छ। अब मुभी हेरिसकेपछि किन हात खाली छोड्ने त? कमसेकम त्यहाँ आउने मान्छेले त एउटा भाग्य परीक्षा त गर्नु पाउन्न, हो कि नि भन्नु त? अब मेरो चाहिँ यो कुनै अरू चाहिँ केही होइन, आखिरी जसरी पनि फिल्म हेर्न आउनु परिहाल्छ, आइहाल्नुहुन्छ। इन्टरटेनमेन्ट सबैलाई चाहिहाल्छ, चाहिन्छ चाहिँदैन? चाहिन्छ नि है। अब फुर्सद भयो कि आज कहाँ जाउँ त? फिल्म हेर्न जाउँ परिवार लिएर। आखिर परिवार लिएर फिल्म हेर्न जाँदाखेरि कमसेकम म कतिको लक्की रहेछु भन्ने एउटा भाग्य परीक्षा गर्न पाइयो नि त होइन। मैले चाहिँ त्यसैलाई यसो सोचेर यसरी राखिदिउँ नि त भनेर मैले पहिला नै एउटा सुन दिने घोषणा गरेको थिएँ। अनि सबै हाम्रो टिमहरूसँग, सबैजना आर्टिस्टहरूसँग सल्लाह गरेर यसरी चाहिँ 12वटा जति बनाएर बाँडिदिउँ न त त्यसैलाई होइन अब भनेर अब म आफै एउटा चाहिँ पुरानो एउटा चाहिँ कारिगर भएको हुनाले गर्दाखेरि हो, त्यो पनि हो। अब एकजनाले पाउँदाखेरि एकजना मात्रै मक्खा परेर जानुहुन्थ्यो, 12जना पाउँदाखेरि त कमसेकम
ओके, सो यसमा म फेरि अर्को जोडिहाल्छु होइन।
हजुर हस्
यो फिल्म बनाएर जब फिल्म सुरु भयो र यो प्रमोसनसम्म आइसक्दाखेरि कति तोला सुन चाहिँ गइसक्यो तपाईँको चाहिँ?
हजुर। अब यो त धेरै तोला होइन, किलो भन्नु न, किलो भन्नु न, किलो भन्नु न, लमसम 2 किलो।
होइन, पैसामा मैले भनेको ल किलो कति किलो गयो, ल कति किलो गयो भने 2 किलो सुन गइसक्यो तपाईँको।
हजुर, अहिले त भाउ बढ्यो नि। अब यो भाउ बढ्नुभन्दा पहिल्यै बनाएको मैले यो फिल्ममा होइन, अहिले भर्खर भाउ बढ्दैछ। अहिले चाहिँ 2 किलो अलिक कम होला, त्यति बेला चाहिँ मैले 2 किलो बेचेको।
तपाईँसँग अब कति किलो सुन बाँकी छ?
अब त्यसो त नमानेन। अब मेरो त प्रोफेसनलै त्यो है। अब कति छ हिसाब गर्नुपर्छ, त्यहाँ चाहिँ हाम्रो चाहिँ अब एकाउन्टमा सोध्नुपर्छ है। म चाहिँ अहिले त्यस्तै थाहा हुँदैन मलाई चाहिँ यति नै भनेर म पसलमा त्यति बस्दिनँ। म चाहिँ अब यही कलाकार फिल्मै लागेको हुनाले गर्दाखेरि एउटा मेरो चाहिँ यो ड्रिम थियो कि सम्पूर्ण सुन व्यवसायीहरूलाई अनि सम्पूर्ण सुन लगाउनेहरूलाई र सुन बनाउनेहरूलाई मैले गरेको कलाको चाहिँ मैले जानेको एउटा चाहिँ इतिहास छोडिदिउँ भनेर मैले चाहिँ यो सुनमा लगानी गरेको हो। यसको नाम पनि नम्बरी सुन राखेको हो, त्यही भएर हो। धेरै राम्रो यसबाट चाहिँ सुन सम्बन्धी कुरा सिक्न पाउनुहुन्छ। अब तपाईँको यसले चाहिँ सुन सम्बन्धी चाहिँ धेरै कुरा सिक्नु पाउनुहुन्छ। यदि सुन बिल के हो, बिल नहुँदाखेरि कस्तो समस्या हुन्छ, हामीले सुन किन्दाखेरि बिललाई के गर्नुपर्छ भन्ने कुरो चाहिँ धेरै मैले जस्टिफाई गरेको छु। सुन पसलेहरूलाई पनि यस फिल्मले धेरै कुरो सिक्नुहुन्छ। लगाउनेहरूले त झन् त्यो हेर्नै पर्ने,
त्यसको बारेमा हामी त्यो कुराको लागि चाहिँ हामी फिल्मै हेरौँला होइन।
फिल्मै हेर्नु पर्यो।
ओके, सो उहाँलाई पनि सोधिहालौँ है। उहाँ के छ त, दर्शकले यो फिल्मलाई नम्बरी सुनका हिसाबले हेर्नुहुन्छ कि पित्तलका हिसाबले हेर्नुहुन्छ?
त्यो त अब मैले किटानी गरेर भन्न मिल्दैन, त्यो अब साउन 25 पछाडि नै थाहा होला यसको रिजल्ट कस्तो हुन्छ। अब हामी आश चाहिँ गर्छौँ यसलाई नम्बरी सुनकै हिसाबले हेरिदिनुहुन्छ। दाइले 2 किलो सुन चाहिँ गरेको छु भन्नुहुन्छ, त्यसले चाहिँ नि 200 किलो सुन दाइले जोड्न पाउनुहोस् होइन। अब मेरो चाहिँ त्यही छ।
2-4 किलो हामीलाई नै बाँड्नु।
अनि त्यो 200 किलो भएपछि दाइले बाँड्नु, यसै त दाइले 12वटा चन्द्रहार बाँड्दै हुनुहुन्छ, 200 किलो भएपछि त हामीलाई पनि अलिअलि दिनुहुन्छ। म त सुन पनि लगाएको छैन।
सबै आर्टिस्टहरूलाई एक एक तोला फ्री भइहाल्छ नि त अब।
मेरो चाहिँ त्यही छ, एउटा नम्बरी पनि एकदम 24 क्यारेटवाला तरिकाले हेरिदिनुहुन्छ दर्शकहरूले भन्ने चाहिँ मैले आश लिएको छु।